राष्ट्रिय जनमोर्चा बागमती प्रदेश समितिद्वारा आयोजित बागमती प्रदेशका चितवन र मकवानपुर जिल्ला बाहेकका साथीहरूको यो प्रशिक्षणात्मक भेला कार्यक्रमका अध्यक्षज्यू, यो प्रशिक्षण भेला कार्यक्रमका प्रमुख अतिथि, प्रशिक्षक, हामी सबैका श्रद्धेय नेता कामरेड मोहन विक्रम सिंहज्यू, मञ्चमा आसीन सबै अतिथि साथीहरू र यो महत्त्वपूर्ण प्रशिक्षण भेलामा सहभागी हुनुभएका सम्पूर्ण सहभागी सहयोद्धा कमरेडहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। हामी एउटा महत्त्वपूर्ण क्षणमा यो बैठक हुन गइरहेको छ। आज देशको अवस्था अत्यन्तै प्रतिकूल परिस्थितिबाट गुज्रिरहेको छ। हाम्रो देशको राष्ट्रियता झन्झन कमजोर बन्दै गइरहेको छ। नेपाली जनताले लामो समय सङ्घर्ष गरेर रगतसँग साटेर प्राप्त गरेका उपलब्धिहरू अहिले पनि जोखिममा छन्। गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता ऐतिहासिक उपलब्धि हासिल गर्नको लागि नेपाली जनताले जुन बलिदानीपूर्ण आन्दोलन गरेर प्राप्त गरेका यी सबै उपलब्धिहरूलाई उल्ट्याउनको लागि, देशलाई प्रतिगमनतिर लैजानको लागि देशभित्रबाट र देश बाहिरबाट पनि षड्यन्त्रहरू भइरहेका छन्। यस्तो परिस्थितिमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अहिले मूलतः तीनवटा मोर्चामा सङ्घर्ष गरिरहेको छ। पहिलो, राष्ट्रियता रक्षाको सङ्घर्ष। दोस्रो, नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूको विरुद्धमा जुन षड्यन्त्र भइरहेको छ, प्रतिगामी षड्यन्त्रहरू, सम्भावित प्रतिगमनका विरुद्धको सङ्घर्ष र तेस्रो, हाम्रो मुलुकको लागि, देशको लागि अभिशाप बन्न गएको सङ्घीय प्रणाली खारेजीका लागि सङ्घर्ष। यी तीनवटा मोर्चामा अहिले पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। नेपालको राष्ट्रिय राजनीतिका केन्द्रीय समस्याहरू, मुख्य समस्याहरू, समसामयिक परिस्थितिका मुख्य समस्याहरू यी तीनवटा रहेका छन्। त्यसको अलावा नेपालीहरूका जनजीवनका समस्याहरू, जल्दा बल्दा समस्याहरू विकराल बन्दै गइरहेका छन्। देशको अर्थतन्त्र अत्यन्तै कमजोर, एउटा टाट पल्टिने दिशातिर उन्मुख हुँदै गइरहेको छ। यो हामीले मात्रै भनिरहेका छैनौँ, सरकारमा बसेका मानिसहरूले भनिरहेका छन्। देशको एउटा केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्कका अधिकारीहरूले भनिरहेका छन्, देशका प्रबुद्ध अर्थशास्त्रीहरूले भनिरहेका छन्। यसको परिणामस्वरूप नेपाली जनताको जीवनस्तर, दैनिक समस्याहरू झन्झन जटिल बन्दै गइरहेका छन्। देशकै मुख्य आर्थिक केन्द्र न्युयोर्क जस्ता ठाउँहरूमा सटरहरूमा टु लेट भनेर लेखेको देख्न पाइन्छ। आर्थिक गतिविधिहरू प्राय शून्य भएर गएका छन्। प्रत्येक दिन 1700 भन्दा बढी युवकहरू रोजगारको खोजीमा अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाहिरिरहेका छन्। यी सबै कुराहरूले हाम्रो देशको अवस्था कति गम्भीर बन्दै गइरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। राष्ट्रियताको सन्दर्भमा नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको छ। सन् 1950 को सन्धि, भारतसँग जुन असमान सन्धि गरियो, 1950 को सन्धि पश्चात नेपाल एउटा पूर्ण स्वतन्त्र राष्ट्रबाट अर्ध औपनिवेशिक राष्ट्रमा परिणत भयो। नेपाललाई भारतको सुरक्षा छाताभित्र राख्ने प्रबन्ध सन् 1950 को सन्धिले गर्यो। नेपाली जनताले 1950 को सन्धि हुँदैका बखतदेखि अहिलेसम्म पनि त्यो राष्ट्रघाती सन्धिका विरुद्ध सङ्घर्ष गरिरहेका छन्। पछिल्लो समयमा देशका दर्जनौं ठाउँमा सीमा मिचिएको छ। सयौं वर्ग किलोमिटर नेपाली जमिनमा अहिले आज पनि भारतीय सेनाहरू परेड खेलिरहेका छन्। देशका सबै क्षेत्रमा विदेशी साम्राज्यवादीहरूको नियन्त्रण र हस्तक्षेप रहँदै आएको छ। देशको राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, सबै क्षेत्रमा विशेष गरी भारतीय साम्राज्यवादको नेपालमा नियन्त्रण रहँदै आएको छ, जसका कारणले नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास हुने, उद्योग धन्दा कल कारखानाको विकास हुने, पूर्वाधारहरूको विकास हुने, यी सबै कामहरू पछि परिरहेका छन्। र यसका विरुद्ध नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको छ। अर्कोतिर पछिल्लो समयमा अमेरिकी साम्राज्यवाद नेपालमा प्रत्यक्ष रूपले उपस्थित भएको छ। खास गरी एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन भइसकेपछि नेपालमा अमेरिकी साम्राज्यवाद प्रत्यक्ष रूपले उपस्थित भएको छ, हामीले देखिरहेका छौँ। त्यसपछि अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण, उच्चस्तरीय भ्रमणहरू तीव्र रूपमा एउटा बढेर गएका छन्। नेपालको विकासको लागि ती भ्रमणहरू भएका छैनन्। नेपाली जनतालाई अधिकार सम्पन्न गराउनको लागि ती भ्रमणहरू भएका छैनन्। ती भ्रमणहरू नेपाललाई अरू एउटा साम्राज्यवादी एउटा साङ्लोमा कसिराख्नको लागि, अमेरिकी साम्राज्यवादको चङ्गुलभित्र नेपाललाई अझ मजबुत प्रकारले जगड्नको लागि त्यस प्रकारका भ्रमणहरू भइरहेका छन्। वर्तमान परिस्थितिमा अमेरिकी साम्राज्यवादले नेपालमा तीन प्रकारले काम गरिरहेको छ। पहिलो, विभिन्न सन्धि सम्झौताहरू मार्फत। एमसीसी सम्झौता नेपालको संसदले अनुमोदन गरिसकेको छ। तपाईहरू सबैलाई थाहा छ, एमसीसी सम्झौता नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता र अखण्डता का विरुद्धमा छ। एमसीसी सम्झौता नेपालको संविधानको पनि विरुद्धमा छ। यदि एमसीसी सम्झौताका प्रावधानहरू र नेपालका ऐन कानुन संविधानका प्रावधानहरू आपसमा बाजिएको अवस्थामा नेपालको संविधान कानुन लागू हुने छैन। त्यस्तो अवस्थामा एमसीसी सम्झौतामा उल्लेख भएका प्रावधानहरू लागू हुने छन् भनेर एमसीसी सम्झौतामा उल्लेख गरिएको छ। त्यसै गरिकन एमसीसी परियोजनामा काम गर्ने कुनै पनि कर्मचारीले नेपालमा कुनै आपराधिक कार्य गर्यो, नेपालको ऐन कानुन संविधानका विरुद्धका कामहरू गर्यो भने पनि त्यस प्रकारका आपराधिक क्रियाकलापमा संलग्न कर्मचारीहरूका विरुद्धमा नेपालको कुनै पनि अदालतमा मुद्दा चल्न सक्ने छैन भनेर व्यवस्था गरिएको छ। नेपालको प्रहरीले, प्रशासनले, राज्यले त्यस प्रकारका आपराधिक काममा संलग्न एमसीसी परियोजनामा काम गर्ने कर्मचारीहरूलाई गिरफ्तार गर्न नसक्ने व्यवस्था एमसीसी सम्झौतामा गरिएको छ। र त्यसै गरिकन एमसीसी सम्झौता करिब 60 अरब नेपाली रुपियाँको परियोजना भनिएको छ। त्यो 60 अरब मध्ये करिब 14 अरब नेपाली जनताले तिरेको करबाट नेपाल सरकारले त्यहाँ लगानी गर्नेछ। तर 14-14 अरब लगानी गरेको परियोजनाको त्यो पैसा कहाँ खर्च भयो, कसरी खर्च भयो, त्यो पैसाले कति निर्माण भयो, यी सबै विषयमा हिसाब किताब जाँच गर्ने, परीक्षण गर्ने, अडिट गर्ने त्यो अधिकार नेपाल राज्यसँग हुने छैन। नेपाल राज्यका सरकारका कुनै एजेन्सीले त्यस प्रकारको हिसाबको जाँच गर्न पाउने छैनन् भन्ने व्यवस्था एमसीसी सम्झौतामा गरिएको छ। त्यस कारणले एमसीसी सम्झौता नेपालको एउटा राष्ट्रियता, नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमसत्ता र अखण्डताको समेत विरुद्धमा रहेको कुरा स्पष्ट छ। त्यस्तो राष्ट्रघाती सन्धि सम्झौतालाई नेपालको संसदले अनुमोदन गरिसकेको छ। अब अमेरिका त्योभन्दा अगाडि बढ्न चाहन्छ। त्यसको लागि उसले एसपीपी सम्झौताको लागि नेपाल सरकारलाई दबाब दिइरहेको छ। एसपीपी सम्झौतामा नेपालको सरकारले हस्ताक्षर गर्यो भने अमेरिकी सेना नेपाल आउनको लागि नेपालको संसदले अनुमति दिनुपर्ने छैन, नेपालको सरकारले पनि अनुमति, सरकारको अनुमति पनि आवश्यक पर्ने छैन। नेपालको सेनासँग सम्पर्क गरेर सैन्य सम्पर्कको माध्यमबाट सिधै अमेरिकी सेना नेपाल आउन सक्ने व्यवस्था एसपीपी सम्झौतामा गरिएको छ। नेपालको सरकारले अहिलेसम्म एसपीपी सम्झौतामा हस्ताक्षर गर्न अस्वीकार गर्दै आएको छ। तर सरकारलाई अमेरिकी सरकारले लगातार दबाब दिँदै आइरहेको छ। नेपालमा, नेपालको सरकारमा बस्ने मान्छेहरू उनीहरूले अमेरिकाको दलाली गरे तापनि एमसीसी सम्झौतामा, एसपीपी सम्झौतामा अहिलेसम्म हस्ताक्षर नगरेको भए पनि त्यो अमेरिकी दबावमा कुनै पनि बेला हस्ताक्षर गर्ने खतरा अहिले पनि विद्यमान छ। त्यसकारणले अमेरिकाले एकातिर एमसीसी, एसपीपी जस्ता राष्ट्रघाती सन्धिहरूका माध्यमबाट नेपालमा आफ्नो प्रभुत्व कायम गर्ने कोसिस गर्दै आइरहेको छ भने अर्कोतिर क्रिस्चियन धर्मको माध्यमबाट पनि अमेरिका र पश्चिमी साम्राज्यवादी देशहरू नेपालमा आफ्नो भूमिका बढाउँदै लगिरहेका छन्। नाटकीय ढङ्गले क्रिस्चियनिटी नेपालमा बढेको छ। यो पछिल्लो जनगणना भन्दा 10 वर्ष अगाडिको जनगणनामा नेपालमा क्रिस्चियन समुदायको सङ्ख्या कुल जनसङ्ख्याको 0.2% थियो। तर अहिले नेपालमा त्यो जनसङ्ख्या बढेर करिब 4% भएको दाबी गरिएको छ। 10 वर्ष अगाडि 0.2% रहेको क्रिस्चियन समुदायको सङ्ख्या 10 वर्षमा 4% भनेको कति हजार गुणा वृद्धि भयो भन्ने हामी सहजै अनुमान गर्न सक्छौँ। यदि यही रफ्तारमा नेपालमा गरिबी अभावमा बाँचिरहेका पिछडिएको समुदायमा जुन एउटा चाहिँ ठुलो लगानी गरेर एउटा क्रिस्चियनिटीको नाममा पश्चिमा साम्राज्यवादीहरूको उपस्थिति बढाउँदै लगिएको छ, त्यो पनि नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता र स्वाधीनताका लागि गम्भीर खतरा बन्न गएको छ। हाम्रो पार्टीले कुनै पनि धर्मप्रति वैरभाव राख्दैन। धर्म मान्ने कुरा प्रत्येक नेपाली नागरिकको उसको व्यक्तिगत स्वतन्त्रताको प्रश्न हो। हाम्रो पार्टीले कुनै धर्म मान्दैन, भौतिकवादमा विश्वास गर्छ। हाम्रो पार्टीका नेता कार्यकर्ताहरू सबै भौतिकवादी हुनुपर्छ, तर धर्म मान्ने जनताप्रति हाम्रो सम्मान छ।
उनीहरूप्रति हामीले मित्रवत व्यवहार गर्नुपर्छ र गर्दै आएका छौँ। तर धर्मलाई एक वा अर्को प्रकारले कुनै प्रतिक्रियावादी वा साम्राज्यवादी शक्तिले प्रयोग गर्न खोज्छ भने त्यो हाम्रो लागि आपत्तिको कुरा हो, त्यो हाम्रो राष्ट्रको लागि आपत्तिजनक कुरा हो, त्यो सम्पूर्ण स्वाभिमानी नेपाली जनताको लागि आपत्तिको प्रश्न हो। त्यस कारणले अहिले क्रिस्चियन धर्मलाई अमेरिकी साम्राज्यवादको आफ्नो प्रभाव नेपालमा बलियो बनाउने माध्यमको रूपमा प्रयोग गरेका कैयन तथ्यहरू उजागर हुँदै गइरहेका छन्। उदाहरणको लागि गत आम निर्वाचनमा नेपालका एउटा पास्टरहरू, पादरीहरूको सङ्गठनको प्रमुखले प्रत्येक क्रिस्चियन धर्मावलम्बीलाई भिडियो वक्तव्य जारी गरेर सबै क्रिस्चियन समुदायले तपाईँहरूको भोट 13 लाख क्रिस्चियनहरूको भोट घन्टीमा हाल्नको लागि उसले चाहिँ निर्देशन गर्यो। व्यापक रूपमा सामाजिक सञ्जालमा त्यसको प्रचार गरियो। यो भनेको धर्मलाई साम्राज्यवादी उद्देश्यको लागि, धर्मलाई राजनीतिक उद्देश्यको लागि प्रयोग गर्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। त्यसो भएर यसरी एउटा चाहिँ क्रिस्चियनिटीको एउटा वृद्धिको माध्यमबाट नेपालमा अमेरिकी साम्राज्यवादले आफ्नो पकड बलियो बनाउँदै गइरहेको कुरा स्पष्ट हुँदै गइरहेको छ। तेस्रो, अब नेपालमा उसले अमेरिकाको प्रत्यक्ष इसारामा काम गर्ने, अमेरिकाको प्रत्यक्ष निर्देशनमा काम गर्ने त्यस्तो राजनीतिक शक्ति नेपालमा खडा गर्न चाहन्छ र त्यो शक्तिलाई नेपालको सत्तामा पुर्याउन चाहन्छ, नेपालको सरकारमा पुर्याउन चाहन्छ। त्यसको लागि कथित स्वतन्त्र पार्टी निर्माण गरिएको छ नेपालमा। स्वतन्त्र पार्टीको एउटा मुख्य उद्देश्य, उसको चाहिँ यहाँको बनावट, यो सबै अमेरिकी साम्राज्यवादको हितमा काम गर्ने प्रयोजनको लागि गरिएको हो। र त्यसका लागि कैयन तथ्यहरू छन्। अब त्यसो भएर नेपालमा सबै सत्तारूढ दलहरू, काङ्ग्रेस, एमाले, माओवादी, यी सबै अमेरिकाप्रति पिछल्लोको नीति अपनाएका छन्। नेपालको राष्ट्रियताको पक्षमा उभिने, नेपालको राष्ट्रियताको पक्षमा अडान लिने त्यो नीति, त्यो दृष्टिकोण, त्यो तागत नेपालका कथित ठुला भनिने दलहरू कुनैसँग पनि बाँकी अब रहेको छैन। नेपाली काङ्ग्रेस साम्राज्यवादको पक्षमा काम गर्ने नेपालको पुरातनवादी शक्ति हो। पछिल्लो समयमा नेकपा एमाले, नेकपा माओवादीहरू पनि अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवाद सामु उनीहरूले घुँडा टेकिसकेका छन्। उनीहरूले त्यहाँ उनीहरूसँग साँठगाँठ गरिसकेका छन्। र त्यसको बावजुद पनि विगतमा अमेरिकाले आफ्ना नीतिहरू नेपालमा या त काङ्ग्रेस, एमाले लगायतका ठुला दलका केही नेताहरू मार्फत यहाँ ल्याउने गर्थ्यो या भारत मार्फत ल्याउने गर्थ्यो। अब अहिले विश्वव्यापी रूपमा अमेरिकाको चीनसँग एउटा चाहिँ सङ्घर्ष बढ्दै गएको छ। उनीहरू बिचको एउटा साम्राज्यवादी स्वार्थहरूको टकराव बढ्दै गइरहेको छ। त्यस कारणले अमेरिकाले आफ्नो सम्पूर्ण शक्ति चीनको अर्थतन्त्रलाई कमजोर पार्ने, चीनको विश्वव्यापी प्रभावलाई सङ्कुचन गर्ने त्यो दिशामा अमेरिकाका सबै नीतिहरू, सबै प्रयासहरू केन्द्रित छन्। त्यो नीति अन्तर्गत नै नेपालमा यो एमसिसी सम्झौता गरिएको कुरा अमेरिकाको रक्षा मन्त्रालयले स्पष्ट गरिसकेको छ। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा अब परम्परागत रूपमा अमेरिकाको पक्षमा काम गर्ने काङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरूबाट अब अमेरिकाको काम चल्न नसक्ने कुरा उसले महसुस गरिरहेको छ। काङ्ग्रेस, एमाले, माओवादीको समस्या के हो भने उनीहरूले अमेरिकाको पक्षमा त्यो हदसम्म मात्रै काम गर्न तयार छन् जुन हदसम्म चीनको प्रत्यक्ष विरुद्धमा हुँदैन है। त्यही समस्या अहिले अमेरिकालाई खड्केको छ। अमेरिकालाई अहिले नेपालमा यस्तो शक्ति चाहिएको छ त्यो चीनको प्रत्यक्ष विरुद्धमा हुने गरी पनि अमेरिकी स्वार्थको लागि काम गरोस्। त्यसको लागि अब एमाले, काङ्ग्रेस, माओवादी भन्दा अझ प्रत्यक्ष निर्देशनमा काम गर्ने शक्ति त्यो आवश्यकता पुरा गर्नको लागि कथित स्वतन्त्र पार्टी नेपालमा निर्माण गरेर नाटकीय ढङ्गले त्यसलाई संसदमा एउटा प्रमुख मुख्य शक्तिको रूपमा, एउटा प्रभावकारी शक्तिको रूपमा स्थापित गरिसकिएको छ। र 84 को चुनावमा अब यो घन्टीको सरकार बनाउने भन्ने प्रचार पनि गरिएको छ। त्यो नहोला भन्न पनि सकिन्न है। त्यसो भएर यसरी तीन प्रकारले अमेरिकाले नेपालमा काम गरिरहेको छ। यसले नेपालको राष्ट्रियताको अगाडि एउटा ठुलो चुनौती खडा गरेको छ। हामीलाई थाहा छ, अमेरिकी साम्राज्यवाद जुन जुन देशमा पस्यो ती सबै देशहरू खरानी बनेका छन्। उदाहरणको लागि अफगानिस्तान, उदाहरणको लागि इराक, उदाहरणको लागि सिरिया, अहिलेको युक्रेन लगायतका थुप्रै यस्ता देशहरू छन् जहाँ अमेरिकी साम्राज्यवाद प्रत्यक्ष रूपले त्यहाँ पस्यो, उपस्थित भयो, ती सबै देशहरू खरानी बनेका छन्। लाखौं ती देशका निर्दोष नागरिकहरू मारिएका छन् अनावश्यक द्वन्द्वमा। त्यसो भएको हुनाले राष्ट्रियताको सङ्घर्षको अगाडि एउटा नयाँ चुनौती खडा भएको छ, त्यो हो अमेरिकी साम्राज्यवादको प्रत्यक्ष उपस्थिति। यो हामी जति महसुस गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा धेरै खतरनाक छ। त्यस कारणले राष्ट्रियताको सङ्घर्षको अगाडि एउटा नयाँ चुनौती, नयाँ समस्या पनि खडा भएको छ। त यस्तो परिस्थितिमा सिङ्गो नेपालमा एकताको खाँचो छ। नेपालमा नेपालको अर्थतन्त्र बलियो बनाउनु पर्ने आवश्यकता छ, तर सङ्घीयताको कारणले आज नेपालको राष्ट्रियता झन कमजोर बन्दै गइरहेको छ। आर्थिक रूपले देश झन टाट पल्टिँदै जाने स्थिति सिर्जना भएको छ। प्रत्येक वर्ष खास गरी पछिल्लो यो 81-82 को नेपालको बजेट अनुसार प्रदेशका संरचनाहरूमा खर्च गर्नको लागि 4 खरब, करिब 4 खरब रुपियाँ बजेटमा व्यवस्था गरिएको छ। प्रश्न गरिरहेको अवस्था छ। प्रदेश सरकारले भनिरहेको छ हामी भूमिका विहीन भयौँ भनेर। प्रदेशको मुख्यमन्त्रीले भन्छ हाम्रो भूमिका के हो, केन्द्रीय सरकारले हामीलाई बताइन पर्यो भन्छ मुख्यमन्त्रीले। यसबाट पनि केही स्पष्ट हुन्छ भने नेपालमा प्रदेश स्तरका संरचनाको कुनै आवश्यकता छैन, कुनै औचित्यता छैन, कुनै काम पनि छैन। तर जुन चिजको नेपालमा कुनै आवश्यकता छैन, कुनै औचित्यता छैन, त्यस्तो संरचना धान्नको लागि, सङ्घीयता धान्नको लागि राज्यले आज वार्षिक रूपमा 4 खरब रुपियाँ खर्च गरिरहेको छ है। यदि 4 खरब नेपालको शिक्षा क्षेत्रमा खर्च गर्ने हो भने प्रत्येक नेपालीको छोरालाई राज्यले निशुल्क शिक्षा दिन सक्छ, उसले जति पढ्न चाहन्छ त्यो हदसम्म। यदि वार्षिक 4 खरब स्वास्थ्यको क्षेत्रमा खर्च गर्ने हो भने प्रत्येक नेपाली नागरिकको सबै प्रकारका उपचार राज्यले निशुल्क गर्न सक्छ। तर यदि 4 खरब नेपालमा जलविद्युत उत्पादन गर्न खर्च गर्ने हो भने हजारौं मेगावाट बिजुली उत्पादन हुन सक्छ। हिसाब गर्नुहोस्, नेपालको सरदर प्रति मेगावाट बिजुलीको उत्पादन लागत अहिले मोटामोटी 20 करोड प्रति मेगावाट छ। 4 खरबले कति मेगावाट बिजुली उत्पादन हुन्छ हामी सजिलै अनुमान गर्न सक्छौँ है। पूर्वाधारको स्थिति बेहाल छ। यस्तो अवस्थामा अब नेपालको अहिलेको बजेटकै हिसाबले हेर्ने हो भने करिब 11 खरब रुपियाँ सामान्य खर्च भएर छुट्याइएको छ। त्यो भनेको कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन खर्चहरू, ती खर्चहरू, पेन्सन भत्ता आदिमा है। तर नेपालको भ्याट, अन्तशुल्क सबै गरेर राजस्व करिब 7 देखि 8 खरबको बिचमा मात्रै उठ्छ। 7 देखि 8 खरब करिब सबै प्रकारको राजस्व गरेर राजस्व उठ्छ। कर्मचारीको तलब भत्ता, कार्यालय सरकारी कार्यालयको खर्च मात्रै, पेन्सन भत्ता यी सबै गरेर 11 खरब रुपियाँ हुन्छ है। सामान्य कर्मचारीलाई तलब खुवाउनको लागि राज्यले अहिले 3 देखि 4 खरब प्रत्येक वर्ष ऋण उठाएको छ। र नेपालको कुल गार्हस्थ उत्पादन अहिले करिब 53 खरब भएको छ भनेर मानिएको छ। तर राज्यको ऋण अहिले कति छ? 26 खरब नागिसकेको छ। समग्र जिडिपीको 50% भन्दा माथि राज्यको ऋण पुगिसकेको छ र यो ऋण प्रत्येक वर्ष कम्तीमा 4 खरब थपिँदै जाने स्थिति छ। यसरी सङ्घीयताकै कारणले आज राज्य राष्ट्र पाट पल्टिने अवस्था छ। त्यस कारणले आर्थिक रूपले यो महँगो सङ्घीयता हाम्रो देशले धान्न सक्दैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै भन्दै आएको थियो। त्यो कुरा अहिले व्यवहारमा प्रमाणित भएको छ र यो सङ्घीयताकै कारणले सङ्घीयता धान्नको लागि आम नेपाली नागरिकले चर्को ट्याक्स करको मार खेप्नु परिरहेको छ। तपाईँ वडा कार्यालयमा नाता प्रमाणित गर्न जानुभयो, बिहा गर्नुभयो, बिहा दर्ता गर्न जानुभयो भने तपाईँले तिर्नुपर्ने राजस्व सयौँ गुणा बढेको छ। अंशबन्दा गर्नु पर्यो, तपाईँ चाहिँ मालपोत कार्यालयमा जानुभयो भने तपाईँले तिर्नुपर्ने राजस्व करिब 500 गुणाभन्दा बढी बढेको छ। तपाईँले जग्गा किनबेच गर्नुभयो भने जग्गा किनबेच गर्दा तिर्नुपर्ने राजस्व करिब 1000 गुणा बढेको छ। यो भनेको चानेचुने कुरा होइन। त्यति मात्रै होइन, अहिले कैयन स्थानीय तहमा गुन्द्रुक बनाएर पोको पारेर बेच्यो भने त्यसमा ट्याक्स, घरमा पालेको कुखुराको भाले बेच्यो भने त्यसमा कर, गोठमा पालेको भैँसी बेच्यो भने त्यसमा कर। अब यता कर्णालीतिर त जङ्गलमा गएर निउरो टिपेर ल्याएर बेच्यो मुठो, निउराको मुठो भने त्यसमा पनि ट्याक्स। है, यसरी करले, ट्याक्सले नेपाली जनताको ढाड सेकिएको छ। के कारणले, के को लागि? नेपालको विकास गर्नको लागि हो? होइन। नेपाललाई समृद्ध बनाउनको लागि हो? होइन। नेपाली नागरिकलाई राज्यले सुविधा दिनको लागि हो? होइन। चाहिँदै नचाहिएको सङ्घीयताको भारी बोक्नको लागि। त्यस कारणले यस्तो प्रणाली हामीले बोकिराख्ने, यस्तो प्रणाली हामीले धानिराख्ने कुरा सम्भव हुँदैन। त्यस कारणले आर्थिक हिसाबले पनि सङ्घीयता खारेज गर्नुको विकल्प छैन। है, सङ्घीय प्रणालीको सैद्धान्तिक पक्ष भनेकै सङ्घीय प्रणाली संसारमा किन सुरुवात गरियो? किन सुरुवात गरियो भने छरिएर रहेका राष्ट्रहरूलाई एक ठाउँमा सङ्घमा ल्याएर बलियो राष्ट्र निर्माण गर्नको लागि सैद्धान्तिक रूपमा सङ्घीय प्रणालीको अवधारणा अगाडि सारिएको हो। तर नेपाल परापूर्वकालदेखि नै एकमुष्ट रूपमा रहेको एकात्मक राष्ट्र हो र जहाँ परापूर्वकालदेखि एकात्मक प्रणालीमा चल्दै आएको राष्ट्र छ, त्यस्तो राष्ट्रमा सङ्घीय प्रणाली लागू गर्नु भनेको त्यो देशको सार्वभौमसत्ता खण्डित गर्नु हो, त्यो देशको राष्ट्रिय एकतालाई कमजोर पार्नु हो, त्यो देशको एउटा सम्पूर्ण एकतालाई खलबलाउने कुरा हो। त्यस कारणले सङ्घीय प्रणाली कतिपय देशको लागि आवश्यक हुन सक्छ, त्यहाँ जरुरी छ। हामीले भनेका छौँ भारतको लागि सङ्घीय प्रणाली आवश्यक छ, अमेरिकाको लागि पनि सङ्घीय प्रणाली आवश्यक छ। यस्ता संसारमा कैयन देशहरू छन् जहाँ सङ्घीय प्रणाली आवश्यकता हो, तर हाम्रो देशमा सङ्घीय प्रणाली उल्टो प्रयोजनको लागि, विपरीत उद्देश्यको लागि ल्याइयो। त्यस कारणले सैद्धान्तिक रूपले नै नेपालमा लागू गरिएको सङ्घीय प्रणालीको एउटा विषय चाहिँ सैद्धान्तिक हिसाबले पनि यो बेठिक छ, गलत छ। अर्को, हामीले हाम्रो देशको बारेमा मात्रै कुरा गरिरहेका छैनौँ। 2041-42 सालतिर तत्कालीन रूपमा नेकपा मसाल समेत सामेल भएको रिम, रेभोल्युसनरी इन्टरनेसनलिस्ट मुभमेन्ट है, त्यसमा श्रीलङ्कालाई सङ्घीय प्रणालीमा लानुपर्छ र त्यहाँ तामिलहरूको अलग स्टेट, सिंहालीहरूको अलग स्टेट बनाएर त्यहाँ सङ्घीय प्रणाली लागू गर्नुपर्छ भन्ने कुरा तत्कालीन रिमको नेतृत्व गरेको आरसिपी अमेरिका र त्यसको नेता बब अवाकियनले रिमको यो एसियाई समितिको बैठकमा उनले त्यो प्रस्ताव राखे। तत्कालीन मोटो मसाल, अहिलेको माओवादी, उनीहरूले त्यसलाई समर्थन गरे, तर नेकपा मसालले त्यतिखेरै विरोध गर्यो। श्रीलङ्का जस्ता देशमा सङ्घीय प्रणाली लागू गरिनु हुँदैन। श्रीलङ्का, भुटान, नेपाल जस्ता देशहरू यो सङ्घीय प्रणालीमा जान उपयुक्त छैन। त्यसकारण श्रीलङ्कामा यो सङ्घीय प्रणाली लागू गर्ने जुन कुरा उल्लेख गरेर वक्तव्य दिने कुरा गरिएको छ, यसमा हाम्रो असहमति छ, यसमा हाम्रो विरोध छ भनेर नेकपा मसालले 2041-42 सालतिर नै सङ्घीय प्रणाली सम्बन्धी आफ्नो दृष्टिकोण स्पष्ट गरिसकेको थियो है। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले, नेकपा मसालले अहिले नेपालमा लागू भएको सङ्घीय प्रणालीको विरोध यो कुनै एउटा भावावेशमा आएर उपरी प्रकारले विरोधका लागि विरोध त्यो प्रकारले गरिएको होइन। त्यसको पछाडि लामो अनुभव र सैद्धान्तिक र एउटा सम्बन्धित देशको एउटा चाहिँ परिस्थिति, त्यसमा आधारित निष्कर्ष हो। त्यसो भएको हुनाले सङ्घीयता खारेजीको आन्दोलन आज राष्ट्रको सबैभन्दा जल्दो बल्दो एउटा मुद्दा बन्न गएको छ। अब यसमा यो भौगोलिक हिसाबले हामी दुईटा विशाल देशको बिचमा छौँ। एकातिर 1.5 अरब जनसङ्ख्या भएको चाइना छ, अर्कोतिर 1.25 अरबभन्दा बढी जनसङ्ख्या भएको इन्डिया छ। इन्डियाको एउटै प्रान्त उत्तर प्रदेश, उत्तर प्रदेशको जनसङ्ख्या 23 करोडभन्दा बढी छ। नेपालको जनसङ्ख्या अहिले 3 करोड पनि पुगिसकेको छैन। यस्ता विशाल देशहरूको बिचमा, ठुला उदयमान अर्थतन्त्रहरूको बिचमा यो भौगोलिक हिसाबले पनि नेपालमा सङ्घीय प्रणाली बेठिक छ र यसलाई खारेज गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब यो खारेज हुनुपर्छ भन्ने कुरा आज तमाम नेपालीलाई खड्किरहेको छ। जुन नेपाली आफ्नो अंशबन्द पास गर्नको लागि कार्यालयमा जान्छ, उसलाई त्यो महसुस हुन्छ। जसले चर्को ट्याक्सले एउटा ढाड सेकिएको छ, ती नागरिकहरूलाई त्यो महसुस भइरहेको छ। जो एउटा सच्चा देशभक्त नेपाली छ, नेपालको राष्ट्रियता बलियो भएको, राष्ट्र मजबुत भएको देख्न चाहन्छ, त्यो राष्ट्रभक्त नेपालीले आज सङ्घीयता खारेज हुनुपर्छ भनिरहेको छ। नेपालको प्रहरी, सेना, कर्मचारी प्रशासनका कैयौँ अधिकारीहरू अनौपचारिक रूपमा भेटघाट हुँदाखेरि सङ्घीय प्रणालीले देशलाई बर्बाद गर्यो भन्छन्। नेपाली काङ्ग्रेस, एमाले सत्तामै रहेका दलका कैयौँ नेताहरूले सङ्घीय प्रणालीले देशलाई बर्बाद गर्यो भन्छन् अनौपचारिक रूपमा, तर मुख खोलेर औपचारिक रूपले सङ्घीयताको विरोध गर्न उनीहरूले सक्दैनन्। डर नहीं लगता है, थरथरी काम्ता है भने जस्तो। अब यो बेठिक हो भन्ने थाहा त छ, तर बेठिक हो भन्दाखेरि उता प्रभुहरू रिसाउँछन्, भारत रिसाउँछ, अमेरिका रिसाउँछ, किनभने सङ्घीयता उनीहरूको एजेन्डा हो। भारतको चाहिँ भौगोलिक सङ्घीयता, अमेरिका र पश्चिमाहरूको जातीय सङ्घीयता। त्यसकारण अब एउटा विषयमा हामीले गर्व गर्नुपर्छ, राष्ट्रिय जनमोर्चाले देशव्यापी चलाएको सङ्घीयता विरुद्धको आन्दोलनकै कारणले नेपालमा जातीय सङ्घीयता लागू भएन, हुन सकेन। 72 सालको संविधान जारी हुने बेलामा यहाँ ल्याउन खोजिएको सङ्घीयता जातीय सङ्घीयता थियो। त्यो जातीय सङ्घीयतालाई हामीले आन्दोलनको माध्यमबाट खारेज गर्न हामी सफल भएका छौँ। त्यसै गरिकन सङ्घीयता एक मधेस स्वायत्त प्रदेशको लागि अगाडि सारिएको थियो भारतद्वारा, तर 72 सालको संविधानमा एक मधेस स्वायत्त प्रदेशको व्यवस्था गरिएन। एक मधेस स्वायत्त प्रदेशलाई पनि सङ्घीयता विरुद्धको आन्दोलनले खारेज गरिदिएको छ। यो पनि केही आंशिक उपलब्धिहरू हुन्। अहिले नेपालमा लागू गरिएको सङ्घीयता जातीय सङ्घीयता होइन। अहिले नेपालमा लागू गरिएको सङ्घीयता एक मधेस स्वायत्त प्रदेश होइन। ती जातीय सङ्घीयता, एक मधेस स्वायत्त प्रदेश सहितको सङ्घीयता, त्यसको तुलनामा अहिले नेपालमा लागू गरिएको सङ्घीयता कम खराब सङ्घीयता हो। तैपनि यो सङ्घीयता पनि हाम्रो देशको लागि अभिशाप बन्न पुगेको छ। त्यो कुरा व्यवहारमा प्रमाणित भएको छ, त्यो कुरा नागरिकले महसुस गरेको छ, राष्ट्रले महसुस गरेको छ। त्यसकारण राष्ट्रले महसुस गरेको कुरा, जनताले एउटा महसुस गरेको कुरा, त्यसलाई उठान गर्ने, त्यसलाई अगाडि बढाउने र यो सङ्घीयतालाई एक धक्का दिने त्यो जिम्मेवारी आज हाम्रो काँधमा आएको छ। है, जनताले साथ दियो भने हाम्रो पार्टी सानो छ, राष्ट्रिय जनमोर्चाले केही गर्न सक्दैन भन्ने प्रकारका कतिपय तर्कहरू सुनिन्छ। तर राष्ट्रिय जनमोर्चाकै अगुवाईमा भएको सङ्घीयता विरुद्धको आन्दोलनको कारणले जातीय सङ्घीयता त खारेज भयो त, एक मधेस स्वायत्त प्रदेश त खारेज भयो त। त्यस कारणले अहिले पनि सङ्घीयताको विरुद्धमा ठुलो जनमत छ। अहिले पनि देशका कैयन बुद्धिजीवीहरू, देशभक्त नागरिकहरू हाम्रो पार्टीका अरू विचार सिद्धान्तसँग असहमति होलान्, तर सङ्घीयता खारेज गर्ने कुरामा उनीहरूको सहमति छ। त्यसको लागि हामीले सङ्घीयताका विरुद्धमा एउटा सशक्त आन्दोलन अगाडि बढाउनु पर्ने जरुरी पार्टीले महसुस गर्यो, राष्ट्रले त्यो महसुस गर्यो। कैयौँ काङ्ग्रेसका नेताहरूले तपाईँहरूको यो सङ्घीयता विरुद्धको आन्दोलन कहाँ पुग्यो, यसलाई अलि सशक्त बनाउनु पर्यो भन्छ हामीलाई है। अरू कैयौँ बुद्धिजीवीहरू उनीहरू। त्यस कारणले यो परिस्थितिमा अहिले राष्ट्रिय जनमोर्चाले सङ्घीयताका विरुद्धमा राजधानी केन्द्रित आन्दोलन भनेर घोषणा गरेको छ।